नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईलाई थाहा छ तपाईले अहिले आफ्नो मोबाइलमा प्रयोग गरिरहनु भएको यो सिम कार्डले तपाईको जीवन बर्बाद गर्न सक्छ? यदि तपाईले पनि आफ्नो श्रीमतीसँग अथवा आफ्नो इष्टमित्रसँग फोन कलमा कुरा गर्नको लागि आफ्नो मोबाइलमा यस्तो खालको सिम कार्ड प्रयोग गर्नुहुन्छ भने अब चाहिँ तपाई एकदमै सावधान रहनुहोला, नत्र भने यो 2019 मा तपाईको जीवनमा अनेकौं सोच्नै नसक्ने खालको समस्याहरू आउन सक्छ। यो मेरो ग्यारेन्टी रहेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु एउटा यस्तो एकदमै काम लाग्ने गोप्य कोडको बारेमा। यदि तपाईले आजै आफ्नो मोबाइलमा यो गोप्य कोड डायल गरेर आफ्नो मोबाइलमा रहेको यो सिम कार्ड भित्र लुकेको यो खतरनाक गोप्य कुरालाई चेक गर्नु भएन भने त्यो अवस्थामा अरू कसैले गरेको अपराध तपाईमाथि लाग्न सक्छ र सँगसँगै भोलि बिहान तपाई जेल जान पनि सक्नुहुन्छ। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन, किनकि आजको यो भिडियोमा मैले भनेको केही कुराहरूलाई तपाईले फलो गर्नुभयो भने त्यो अवस्थामा यस्तो खालको सिम कार्डद्वारा आफ्नो जीवनमा आउने समस्याबाट आफूलाई धेरै हदसम्म जोगाउन सक्नुहुन्छ। यदि तपाईले पनि यो गोप्य कोडको बारेमा र अरू मैले भनेको केही प्रोसेसहरूको बारेमा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ
HELPFUL र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू अब रहेको छ पहिलो प्रोसेस र यी सबै प्रोसेस चाहिँ एनसेल सिम कार्ड प्रयोगकर्ताहरूको लागि मात्र हो। र अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो फोन डायलरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर एउटा कोड डायल गर्नुपर्ने हुन्छ *9966# र त्यसपछि कलिङ गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले अहिले आफ्नो मोबाइलमा प्रयोग गरिरहनु भएको सिम कार्ड कसको नाममा दर्ता रहेको छ त्यो व्यक्तिको नाम यहाँनिर देखाउनेछ। र अब चाहिँ तपाईले यहाँनिर एउटा कुरा ध्यान दिएर सुन्नुहोला। यदि तपाईले आफ्नो ओरिजिनल डकुमेन्ट पेश गरेर सिम कार्ड निकाल्नु भएको थियो तर तपाईको सिम कार्ड यहाँनिर अरू कुनै व्यक्तिको नाममा दर्ता भएको देखाउँदैछ भने त्यो अवस्थामा तपाई चाहिँ यहाँनिर एकदमै सावधान रहनुहोला, किनकि यदि त्यो व्यक्तिले तपाईले प्रयोग गरिरहनु भएको सिम कार्ड कुनै पनि अपराधमा प्रयोग गरेको थियो र त्यसपछि तपाईले त्यो सिम कार्ड प्रयोग गरिरहनु भएको छ भने त्यो अवस्थामा चाहिँ तपाई फस्न सक्नुहुन्छ। त्यसै कारणले गर्दा तपाईले चाहिँ यहाँनिर दुईटा काम गर्नुपर्ने हुन्छ र सबैभन्दा पहिला तपाईले चाहिँ यहाँनिर 2 डायल गरेर सेन्ड गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलबाट त्यो अर्को व्यक्तिको नाममा दर्ता रहेको सिम कार्डलाई निकाल्नु होला र छिटो भन्दा छिटो तपाईले चाहिँ आफ्नो ओरिजिनल डकुमेन्ट लिएर नजिकको एनसेल अफिसमा गएर भन्नुहोला, मैले आफ्नो डकुमेन्ट पेश गरेर एनसेल सिम कार्ड निकालेको थिएँ तर मैले चाहिँ अरू कसैको नाममा दर्ता रहेको सिम कार्ड प्राप्त गरेको छु र यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा तपाईले त्यहाँ गएर भन्नुभयो भने त्यो अवस्थामा एनसेल अफिसद्वारा तपाईको समस्या एकदमै सजिलैसँग समाधान हुनेछ। यदि साथीहरू तपाईहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।